ओम शान्ति। आज चैत 11 गते आइतबार 24 मार्च 2024। बाबाको अव्यक्त महावाक्य रिवाइज छ 13 मार्च 1998। मुरलीको शीर्षक होली शब्दको अर्थ स्वरूपमा स्थित हुनु अर्थात् बाबा समान बन्नु। आज बाप दादा आफ्ना होलिएस्ट, हाइएस्ट र रिचेस्ट इन the world बच्चाहरूलाई चारैतिर देखिरहनु भएको छ। चाहे साकारमा सम्मुख छन् वा टाढै बसेर दिलबाट समीप छन्, चारैतिरका यस्ता बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। चाहे बाबाको सम्मुख भएको बच्चाहरू हुन् वा टाढा रहेर पनि आफ्नो आफ्नो स्थानमा रहेर पनि दिलबाट समीप भएका बच्चाहरू हुन्, त सबै बच्चाहरूलाई बाबा होलिएस्ट, हाइएस्ट र रिचेस्ट इन the वर्ल्डको रूपमा देखिरहनु भएको छ। हरेक बच्चा यस्तो होलिएस्ट बन्छन् जो सारा कल्पमा अरू कुनै पनि यस्तो महान पवित्र आत्मा न बनेको छ, न बन्न सक्छन्। बाबाका एक एक बच्चाहरू यति महान पवित्र बन्छन् जो सारा कल्पमा अरू कुनै पनि आत्मा यति महान यति पवित्र न बनेको छ, न बन्न सक्छन्। समय समयमा धर्म आत्माहरू, महान आत्माहरू पवित्र रहेका छन्, तर उनीहरूको पवित्रता र तिम्रो पवित्रतामा अन्तर छ। समय समयमा धर्म आत्माहरू, महान आत्माहरू पवित्र रहेका छन् द्वापर युगबाट, तर उनीहरूको पवित्रता र तिम्रो पवित्रतामा अन्तर छ। यस समय तिमी पवित्र बन्छौ। यसै पवित्रताको प्राप्ति वा प्रारब्ध भविष्यमा अनेक जन्मसम्म तन मन धन सम्बन्ध सम्पर्क र साथमा आत्मा पनि पवित्र हुन्छ। शरीर पनि पवित्र होस् र आत्मा पनि पवित्र होस्। यस्तो पवित्रता तिमी आत्माहरूले प्राप्त गर्छौ। शरीर पनि पवित्र, आत्मा पनि पवित्र। त यस्तो पवित्रता बाबा भन्दै हुनुहुन्छ तिमी आत्माहरूले प्राप्त गर्छौ। मन वचन कर्म तिनै पवित्र बनेपछि यस्तो प्रारब्ध प्राप्त हुन्छ। मन वचन अनि कर्म जब तिनै पवित्र बन्छन् तब शरीर पनि पवित्र, आत्मा पनि पवित्र, यो प्रारब्ध प्राप्त हुन्छ। त्यसैले तिमीहरू यस्ता होलिएस्ट आत्माहरू हौ। आफूलाई यस्ता श्रेष्ठ होलिएस्ट आत्मा सम्झन्छौ। अहिले बनेका छौ वा बनिरहेका छौ? बन्न सहज छ कि अलिअलि मुस्किल छ? ती पावन बाबाले भन्दै हुनुहुन्छ, बन्न सहज छ कि अलिअलि मुस्किल छ? बनेका छौ वा बनिरहेका छौ? तर तिमीहरू कल्प पहिला पनि बनेका हौ र अहिले पनि बन्नु नै छ। पक्का कि अलिअलि चल्छ? पक्का बन्ने हो वा अलिअलि बन्ने हो? अलिअलि चल्छ, चल्दैन। सपना मात्रमा पनि अपवित्रता समाप्त हुनु नै छ। यति निश्चय छ नि, आज बनिरहेका छौँ र भोलि बनि नै हाल्छौँ। कति निश्चय छ? आज बनिरहेका छौँ, भोलि बनि नै हाल्छौँ। त्यसैले होलिएस्ट पनि हौ र हाइएस्ट पनि हौ, पवित्र पनि छौँ र उच्च महान पनि छौँ। उच्चभन्दा उच्च बाबाका बच्चाहरू उच्चभन्दा उच्च हौ, हाइएस्ट बन्छौ, त्यसैले त पुजिन्छौ। संसारका सबै आत्माहरूभन्दा उच्च हाइएस्ट बन्छौँ, त्यसैले त देव स्वरूपमा पूजा हुन्छ। चाहे आजकलका हाइएस्ट आत्माहरू सकामी राजा थिए, अहिले त छैनन्। चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, तर उनीहरू पूज्य बन्दैनन्। तिमी पूज्य बन्ने आत्माहरूको अगाडि पुजारी बनेर नमन र पूजन गर्छन्।
अहिले पनि स्वराज्य अधिकारी बन्छौ र भविष्यमा पनि राजाहरूको राजा बन्छौ। अहिले पनि हामी स्वराज्य अधिकारी, स्वशासन, स्वयंमाथि राज्य गर्छौँ र भविष्यमा पनि राजाहरूको पनि राजा बन्छौँ। त्यसैले यस्तो हाइएस्ट पद प्राप्त गर्छौ। साथमा रिचेस्ट इन the world हौ। तिम्रो टाइटल नै छ पद्मा पदमपति। यो यस्तो खजाना छ जुन अरबपति खरबपति, अरब खरबले पनि यस्तो खजाना प्राप्त गर्न सकिँदैन। कस्तो खजाना मिलेको छ हामीबाट, बाबाबाट हामीलाई। बाबाले भन्नुभयो पद्मा पदमपति हामी छौँ, जुन अरब खरबले पनि यो खजाना प्राप्त गर्न सक्दैन, किन्न सकिँदैन। तिमी श्रेष्ठ आत्माहरूले बाबाबाट यस्तो भाग्य बनाइरहेका छौ जुन अनुभव गर्छौ र वर्णन पनि गर्छौ। हाम्रो कदममा के छ होला? पदम छ। कदममा कति समय लाग्छ? एक कदममा पदमको कमाई छ त कदममा कति समय लाग्छ? कदम उठाउन कति समय लाग्छ? सेकेन्ड ठिकै छ, 2 सेकेन्ड भन। यदि 2 सेकेन्ड लागे पनि 2 सेकेन्डमा पदम। त्यसो भए सारा दिनमा कति पदम भए हिसाब गर। 2 सेकेन्डमा एक पदमको कमाई छ। त बाबाले भन्नुभयो सारा दिनमा त कति कदम चल्छौँ, कति पदम जम्मा गर्छौँ। बाबा भन्दै हुनुहुन्छ हिसाब निकाल। यस्तो कुनै करोडपति छ जसले एक दिनमा यति कमाई गर्छ? 2 सेकेन्डमा पदम कमाई गर्नेवाला कोही अरबपति छ? बाबाले सोध्दै हुनुहुन्छ। त्यसो भए यस्तो कोही होला? त्यसैले रिचेस्ट इन the world हौ नि। अनि तिम्रो यस्तो खजाना छ जुन आगोले पनि जलाउन सक्दैन। बाबाबाट प्राप्त खजाना पद्मा पदम भाग्यशाली हामी आत्माहरूलाई हर कदममा पदमको भाग्य मिलेको छ। त्यो खजाना बाबाले भन्दै हुनुहुन्छ यस्तो छ जुन आगोले पनि जलाउन सक्दैन, पानीले डुबाउन सक्दैन, चोरले लुट्न सक्दैन, राजाले खान सक्दैन। त यस्तो खजाना यस पुरुषोत्तम सङ्गम युगमा नै प्राप्त हुन्छ। यो अविनाशी खजाना न आगोले जलाउँछ, न पानीले डुबाउँछ, न चोरले लुट्न सक्छ, न राजाले खान नै सक्छ। त यो अविनाशी खजाना केवल यस सङ्गम युगमा नै प्राप्त छ। यस्तो आफ्नो स्वमान स्मृतिमा रहन्छ, रहन्छ कि रहँदैन? बाबाले सोध्दै हुनुहुन्छ। म पद्मा पदम भाग्यशाली सङ्गमयुगी ब्राह्मण, बाबाका सर्व खजानाहरूबाट भरपूर आत्मा हो। यस्तो आफ्नो स्वमान स्मृतिमा रहन्छ कि रहँदैन? बाबा सोध्दै हुनुहुन्छ। पछाडि बस्नेहरूले हात हल्लाइरहेका छन्। पछाडि बस्नेहरू आरामसँग बसेका छौ होइन? रिचेस्ट इन the world हौ भने आराम नै आराम छ। संसारमा सबैभन्दा धनी बाबाको बच्चाहरू। त बाबाले भन्नुभयो रिचेस्ट इन the world हौ भने आराम नै आराममा छौ। ठुलोभन्दा ठुलो युनिभर्सिटीमा पनि यस्तो कोचमा पढाइ पढ्नको लागि बस्दैनन्। ठुलोभन्दा ठुलो युनिभर्सिटीमा पनि यस्तो सिटमा पढाइ पढ्नको लागि बस्दैनन्। तर तिमी भिखारीबाट राजकुमार बनेका छौ। भिखारी पनि हौ र राजकुमार पनि हौ। सर्व त्याग मतलब भिखारी, सबै कुरा त्याग्यौँ मतलब भिखारी बन्यौँ। त सर्व प्राप्ति अर्थात् राजकुमार, पुरानो सबै त्याग्यौँ त बाबाबाट सबै प्राप्त गरिरहेका छौँ। त भिखारी पनि हौ, सर्व प्राप्तिको हिसाबले राजकुमार पनि हौ। त्याग बिना यति ठुलो भाग्य मिल्दैन, त्यागको नै भाग्य मिलेको हो। तन मन धन सम्बन्ध सबै त्याग गर्यौ अर्थात् परिवर्तन गर्यौ। तन मेरोको सट्टा हजुरको भन्यौ, मन धन सम्बन्ध एक शब्द परिवर्तन हुनाले मेरोको सट्टा हजुरको भन्यो, छ एक शब्दको परिवर्तन, तर त्यसै त्यागबाट भाग्यको अधिकारी बन्यो। मेरोको सट्टा बाबा हजुरको भन्यो, अर्थात् त्यो एक शब्दको परिवर्तनबाट कति श्रेष्ठ भाग्यको अधिकारी बन्यो। भाग्यको अगाडि यो त्याग के हो? भविष्यमा जुन भाग्य छ, बाबाबाट जुन भाग्य हामीलाई मिलिरहेको छ, त्यस भाग्यको अगाडि यो त्याग के हो? पुरानो चिजको त्याग सानो कुरा हो कि अलिकति ठुलो पनि छ? कहिलेकाहीँ ठुलो हुन्छ। तेरो भन्नु मतलब ठुलो कुरालाई सानो बनाउनु र मेरो भन्नु मतलब सानो कुरालाई ठुलो बनाउनु। बाबा सबै हजुरको हो, यो भन्नु मतलब ठुलो कुरालाई सानो बनाउनु। अब जब मेरोमा ल्याउँछौँ, मेरो भन्नु मतलब सानो कुरालाई पनि ठुलो बनाउनु। जेसुकै होस्, 100 हिमालय भन्दा पनि ठुलो समस्या आए पनि हजुरको भन्नु र पहाडलाई रुई बनाउनु, रायो पनि होइन, रुई बनाउनु छ। रुई सेकेन्डमा उडोस्। पहाडभन्दा पनि ठुलो समस्या, 100 हिमालयभन्दा पनि ठुलो समस्या आए पनि हजुरको भन्नु, बाबा सबै हजुरको हो, मेरो कोही पनि छैन, केही पनि छैन, म त केवल निमित्त हुँ भन्नु अर्थात् पहाडलाई रुई बनाउनु हो, रायो पनि होइन, रुई, र जुन रुई सेकेन्डमा उडोस्। केवल हजुरको भन्नु तर नमान्नु, केवल मान्नु, यसरी पनि चल्दैन। बाबाको हो भन्नु तर व्यवहारमा नमान्नु, त्यो पनि चल्दैन। एक शब्दको परिवर्तन सहज छ नि, फाइदा नै फाइदा छ। के गर्नमा? मेरोलाई तेरोमा परिवर्तन गर्नमा फाइदा नै फाइदा छ, नोक्सान त छँदै छैन। हजुरको भनेर सारा बोझ बाबालाई दियो, हजुरको हजुरले नै जान्नुहोस्। तिमी केवल निमित्त मात्र हौ, यसमा फाइदा छ होइन। न्यारा र परमात्माको प्यारा बन्यौ। जो परमात्माको प्यारा बन्छन् तिनीहरू विश्वको प्यारा बन्छन्। केवल भविष्य प्राप्ति होइन, वर्तमानमा पनि छ। जो परमात्माका प्यारा बन्छन् तिनीहरू विश्वको प्यारा बन्छन्। केवल भविष्य प्राप्ति मात्रै होइन, वर्तमानमा पनि प्राप्ति छ। एक सेकेन्डमा अनुभव गरेका पनि छौ, अझै गरेर हेर। कुनै पनि कुरा आएमा हजुरको भनिदेऊ, हजुरको सम्झेर गर्यौ भने हेर बोझ हल्का हुन्छ कि हुँदैन। मेरोलाई तेरोमा परिवर्तन गर्नाले, बाबा हजुरको हो भन्नाले बोझ हल्का हुन्छ कि हुँदैन, हेर प्रयोग गरेर भन्दै हुनुहुन्छ बाबा। अनुभव छ होइन, सबै अनुभवी बसेका छौ नि। केवल के हुन्छ, मेरो मेरो भन्ने धेरै बानी परेको छ नि। 63 जन्मको स्वभाव हो। त्यसैले हजुरको हजुरको भनेर फेरि मेरो भनिदिन्छौ र मेरो मतलब गयौ। फेरि त्यो कुरा त एक घन्टामा, 2 घन्टामा, एक दिनमा खतम हुन्छ। तर जसले हजुरकोलाई मेरो भन्यो त्यसको फल लामो समय चल्छ। कुरा आधा घन्टाको हुन्छ, तर चाहे पश्चातापको रूपमा चाहे परिवर्तन गर्ने लक्ष्यले त्यो कुरा बारम्बार स्मृतिमा आइरहन्छ। त्यसैले बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ, यदि मेरो शब्दसँग प्यार छ, त्यस्तै स्वभाव छ, संस्कार छ भने भन्नु नै छ भने मेरो बाबा भन। मेरो शब्दसँग प्यार छ भने, मेरो मेरो भन्ने बानी परेको छ, संस्कार बसेको छ भने के भन्नुभयो बाबाले? मेरो भन्नु नै छ भने मेरो बाबा भन। स्वभावले मजबुर हुन्छन् नि। जति बेला मेरो मेरो आउँछ त्यति बेला मेरो बाबा भनेर खतम गरिदेऊ। अनेक मेरोलाई एक मेरो बाबामा समाहित गरिदेऊ। रसियाकाले एक डल गुडिया ल्याउँछन्, त्यसैले डलमा डल एक डल हुन्छ।
त्यसैले तिमीले पनि एक मेरो बाबामा अनेक मेरो समाहित गरिदेऊ, समाप्त। एक मेरो बाबामा अनेक मेरो मेरोलाई समाप्त गरिदेऊ। यो गर्न सक्छौ? गर्छौ, तर कहिलेकाहीँ मेरोको विस्तारमा जान्छौ। अहिले कहिलेकाहीँ छ, सदा मेरो हजुरको होस्, नम्बर त्यसमा नम्बरवार छन्। कहिलेकाहीँ परिवर्तन गर्छन्, हजुरको भन्छन्, तर सदालाई मेरोलाई के गर्नु छ? सदा हजुरमा परिवर्तन गर्नु छ। नम्बर 1 पनि छन्, A1 पनि छन्, तर फेरि पनि लास्टको नम्बर पनि छन्। नम्बर 1 पनि छन्, A1 पनि छन्, तर फेरि पनि लास्टको नम्बर पनि छन्। होली मनाउन आएका छौ होइन? यही मन्त्र याद गर, म बाबाको भइसकेँ। कुन मन्त्र याद गर्ने? म बाबाको भइसकेँ, बाबाको बनिसकेँ, परमात्मा परिवारको होली अर्थात् भएँ, म बाबाको भएँ, परमात्मा परिवारको होली अर्थात् भएँ। यस्तो होली मनायौ। अब के गर्नु छ? अब जलाउनु छ या जलाइसक्यौ? यसमा हो भन्दैनौ, सोचिरहेका छौ। जलाइसक्यौ वा जलाउनु छ? बाबाले सोध्दै हुनुहुन्छ, यसमा हो भन्दैनौ, सोचिरहेका छौ। हेर, भक्ति मार्गमा जति पनि उत्सव मनाउँछन्, यादगार छन्, तर कुनै कुनै अर्थले बनेका छन्। पहिला जलाउनु छ, फेरि मनाउनु छ। पहिला मनाउने फेरि जलाउने होइन, पहिला जलाउनु छ फेरि मनाउनु छ। पहिला भस्म गर, अशुद्धिलाई, कमजोरीलाई, खोटलाई जलाऊ फेरि मनाऊ। तिमीहरूले त धेरै पहिला जलाइदियौ नि, कि अहिले पनि थोरै दुपट्टाको कुनामा रहेको छ? पाण्डवहरूले कमिज लगाउँछन्, त्यसको कुनामा केही रहेको छ? साडीको कुनामा त रहेको छैन? बाबा सोध्दै हुनुहुन्छ, कहीँ कुनामा अशुद्धिलाई, कमजोरीलाई, खोटलाई अझै पनि राखेका त छैनौ? दुपट्टाको कुनामा, कमिजको कुनामा, साडीको कुनामा कहीँ लुकाएर त राखेका छैनौ भनेर बाबा सोध्दै हुनुहुन्छ। वास्तवमा हेर, आत्मिक रूपमा मनाउनु र त्यस मनाउनाले शक्ति अतीन्द्रिय सुखको अनुभव गर्नु, त्यो तब गर्न सक्छौ जब पहिला जलाइन्छ। कमजोरीहरूलाई जलाउने, त्यसपछि मात्रै मनाउने। मनोरञ्जनको रूपले मनाउनु त्यो अलग चिज हो। यो त सङ्गम युग हो, मौजको युग। त्यसैले मनोरञ्जनको रीतिसँग पनि मनाउँछौ। अझै मनाओ, खुब मनाओ, तर परमात्मा रङमा रङ्गिनु अर्थात् बाबा समान बन्नु, यो हो रङमा रङ्गिनु। जसरी बाबा अशरीरी हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, त्यसै गरी अशरीरीपनको अनुभव गर्नु वा अव्यक्त फरिस्तापनको अनुभव गर्नु, यो हो रङमा रङ्गिनु। जसरी बाबा अशरीरी हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, त्यस्तै हामीले पनि अशरीरीपनको अनुभव गर्नु, अव्यक्त फरिस्तापनको अनुभव गर्नु, यो हो बाबाको रङमा स्वयंलाई रङ्गाउनु। कर्म गर, तर अव्यक्त फरिस्ता बनेर कर्म गर। अशरीरीपनको स्थिति जब चाह्यो तब अनुभव गर। यसरी मन र बुद्धि तिम्रो कन्ट्रोलमा होस्। कर्म गर्ने तर अव्यक्त फरिस्ता स्वरूपमा कर्म गर्नु छ। अशरीरीपनको स्थिति जब चाह्यो तब अनुभव गर्न सकौँ। यसरी मन र बुद्धि बाबा चाहनुहुन्छ हरेकको कन्ट्रोलमा होस्। अर्डर गर, अशरीरी बन। अर्डर गर्न साथ भयो, फरिस्ता बन। जसरी मनलाई जहाँ जुन स्थितिमा स्थित गर्न चाह्यो त्यो सेकेन्डमा स्थित हो। यस्तो होइन धेरै समय लागेन, 5 सेकेन्ड लाग्यो, 2 सेकेन्ड लाग्यो, अर्डरमा त भएन, कन्ट्रोलमा त रहेन। सेकेन्डमा कन्ट्रोल होस् मन बुद्धि, सेकेन्डमा अर्डर मानोस्। बाबाले भन्नुभयो 5 सेकेन्ड 2 सेकेन्ड त्यो पनि कन्ट्रोलमा भएन। जस्तो सुकै परिस्थिति होस्, हलचल होस्, तर हलचलमा अचल हो, यस्तो नियन्त्रण शक्ति छ कि सोच्दा सोच्दै अशरीरी हुनु छ? अशरीरी हुनु छ, यसमा नै समय जान्छ। कति बच्चाहरूले भिन्न भिन्न धेरै पोजहरू परिवर्तन गरिरहन्छन्। बाबाले देखिरहनुहुन्छ। सोध्छन् अशरीरी बनो, फेरि सोध्छन् अशरीरी मतलब आत्मा रूपमा स्थित हुने हो। म हुँ त आत्मा, शरीर त हुँदै होइन, आत्मा नै हो। म आएको थिएँ नै आत्मा, बन्नु पनि आत्मा छ। अहिले यस सोचमा अशरीरी भयौ कि अशरीरी बन्ने युद्ध गर्यौ? अशरीरी भयौ कि अशरीरी बन्ने युद्ध गर्यौ? बाबाले भन्दै हुनुहुन्छ म त हुनै आत्मा, शरीर त म हुँदै होइन, म आत्मा नै थिएँ, आत्मा नै आएको थिएँ, आत्मा नै बन्नु छ, अर्थात् युद्ध चल्यो। तिमीले मनलाई अर्डर गर्यौ, सेकेन्डमा अशरीरी हौ, यो त भन्दैनौ। अशरीरी भनेको के हो यसबारेमा सोच, कहिले बन्नेछु, कसरी बन्नेछु। अर्डर त मानेनौ नि, नियन्त्रण शक्ति त भएन नि। अहिले समय अनुसार यसै प्र्याक्टिसको आवश्यकता छ। सेकेन्डमा अशरीरीपनको अभ्यास, सेकेन्डमा मन बुद्धिलाई अर्डरमा राख्न सक्ने अभ्यास, यसैको प्र्याक्टिसको अहिले आवश्यकता छ। यदि नियन्त्रण शक्ति छैन भने कति परिस्थितिले हलचलमा ल्याउन सक्छन्। त्यसैले एक होली शब्द मात्रै याद गर्यौ भने पनि ठिक छ। होली बिती सो बिती, जे बित्यो सो बित्यो। र होली बाबाको बने अनि के बन्यौ? होली अर्थात् पवित्र आत्मा बन्यौ। एक होली शब्द याद गर्यौ भने एक होली शब्दको 3 अर्थ प्रयोग गर, वर्णन नगर। हो, होली मतलब बिती सो बिती, बिती सो बिती, हो बिती सो बिती भयो। यस्तो होइन सोचिराख, वर्णन गरिराख, होइन। होली अर्थात् जे बित्यो सो बित्यो, अब त्यसलाई सोचिरहने, त्यसैको वर्णन गरिरहने यस्तो होइन। अर्थ स्वरूपमा स्थित हो, सोच्यौ अनि भयो। यस्तो होइन सोचेर सोचाइमा नै परिराख, होइन। जे सोच्यौ त्यो भयो, बन्यौ, स्थित भयो। बापदादाले ड्रिल गराउनु भयो। अहिले समय अनुसार तिमीहरू हर निमित्त बनेका सदा याद र सेवामा रहने आत्माहरूले सो परिवर्तनद्वारा विश्व परिवर्तनको भाइब्रेसन अझै तीव्र गतिले शक्तिशाली बढाउनु छ। चारैतिर मनको दुःख र अशान्ति, मनका परेशानीहरू धेरै तीव्र गतिले बढिरहेका छन्। बापदादालाई विश्वको आत्माहरूमाथि दया लाग्छ। जति तीव्र गतिले दुःखको लहर बढिरहेको छ त्यति नै तिमी सुखदाताका बच्चाहरूले आफ्नो मनसा शक्तिद्वारा, मनसा सेवा र सकाशको सेवाद्वारा, वृत्तिद्वारा चारैतिर सुखको अञ्जुलीको अनुभव गराओ। बापदादालाई त पुकारी नै रहन्छन्, तर तिमी पूज्य देव आत्माहरूलाई पनि कुनै न कुनै रूपले पुकारिरहन्छन्। त्यसैले हे देव आत्माहरू, पूज्य आत्माहरू, आफ्ना भक्त आत्माहरूलाई सकाश देऊ। वैज्ञानिकहरूले पनि सोध्छन्, यस्तो आविष्कार गरौँ जसबाट दुःख समाप्त होस्। साधनले सुखको साथै दुःख पनि दिन्छ, तर दुःख नहोस्, केवल सुखको प्राप्ति होस्, त्यसको लागि अवश्य सोच्दछन्। तर स्वयंको आत्मा अविनाशी सुखको, स्वयंको आत्मामा अविनाशी सुखको अनुभव छैन भने अरूलाई कसरी दिन सक्छन्? बाबाले भन्दै हुनुहुन्छ, वैज्ञानिकहरूले पनि चाहन्छन् हामीले जुन साधन बनाउँछौँ त्यसबाट दुःख नहोस्, केवल सुख मात्रै होस्। बाबाले के भन्नुभयो? आफ्नै आत्मामा अविनाशी सुखको अनुभव छैन भने उनीहरूले अरूलाई कसरी सुख दिन सक्छन् त? तिमीहरू सबैसँग सुखको, शान्तिको, निस्वार्थ सच्चा प्यारको स्टक जमा छ। जमा छ कि जति जमा गर्छौ त्यति खर्च गर्छौ। जसले जोसँग जे छ अरूलाई पनि त्यही दिन्छ। त बाबाले ग्यारेन्टीका साथ भन्दै हुनुहुन्छ, तिमीहरू सबैसँग सुखको, शान्तिको, निस्वार्थ सच्चा प्यारको स्टक जमा छ। जब स्टक हुन्छ तब अरूलाई पनि दिन सक्छौँ। त फेरि बाबा भन्दै हुनुहुन्छ, जमा छ कि जति जमा गर्छौ त्यति खर्च हुन्छ। यो पनि चेक गर, जमा त हुन्छ तर जमाको साथसाथै खर्च पनि त हुँदैन। ज्ञानको खजाना त खर्च गरेमा बढ्छ, घट्दैन। यदि बारम्बार आफ्नै स्वभाव, संस्कार वा मायाको तर्फबाट आएका समस्याहरूमा आफ्नो शक्ति प्रयोग गर्यौ भने जमाको खाता कम हुन्छ। त्यसैले चेक गर, जमा त गर्यौ तर खर्च पनि गर्यौ, बाँकी हिसाब कति रह्यो? कमायौ र खायौ यस्तो त छैन। 2 दिन कमायौ अनि एक दिन त्यति नै गुमायौ, जसबाट जमा गरेको पनि खर्च गर्नु पर्यो, यस्तो हिसाब त छैन। यसै गरी कमायौ अनि खायौ वा आफूले नै प्रयोग गरेर समाप्त गर्यौ भने 21 जन्मको लागि कति जमा गर्यौ? जमा गरेकोमा त खुसी हुन्छ, तर खर्चको हिसाब निकालेनौ भने समयमा धोका पाउनेछौ। जमाको खाता पनि हेर, तर साथसाथै आफूले खर्च कति गर्यौ त्यो पनि विचार गर। अरूलाई कुनै गुण दियौ, शक्ति दियौ, ज्ञानको खजाना दियौ, त्यो खर्च होइन, त्यो जमाको खाता जमा हुन्छ। अरूलाई ज्ञान, गुण, शक्तिको दान गर्यौँ भने बाबाले भन्नुभयो त्यहाँ खर्च हुँदैन, त्यो त जमाको खातामा जमा हुन्छ। तर आफैलाई समय समयमा खर्च गरेमा खाता खाली हुन जान्छ। त्यसैले राम्रो विशाल बुद्धिले चेकिङ गर, जमाको खाता धेरै लम्बा चौडा हुनुपर्छ। छ सहज, यदि हर कदममा पदम जम्मा गर्दै गयो भने जमाको खाता धेरै ठुलो हुनेछ। त्यसैले चेक गर, हर कर्म र कदम ब्रह्मा बाबा समान रह्यो। जब कुनै राम्रो कर्म गर्यौ भने कर्मको फल त्यसै समयमा प्रत्यक्ष रूपमा खुसी, शक्ति र सफलताको कारण डबल लाइट हुन्छौ। यसमा अनुभवी छौ, किनकि बाबाको साथमा कर्म गरे भन्ने याद हुन्छ। यदि अहिले कुनै विकर्म भयो भने त्यसको पश्चाताप धेरै लामो हुन्छ। त्यसो त अहिले विकर्म त कुनै हुनु हुँदैन, त्यो समय त अहिले बित्यो। तर अहिले कुनै व्यर्थ सङ्कल्प वा व्यर्थ कर्म, व्यर्थ बोली, व्यर्थ सम्बन्ध सम्पर्क पनि नहोस्, किनकि व्यर्थ सम्बन्ध सम्पर्कले पनि धेरै धोका दिन्छ। जस्तो सङ्ग त्यस्तै रङ लाग्छ। कति बच्चाहरू बडो चतुर छन्, भन्छन् मैले त्यस्तो सङ्ग गर्दिनँ तर उसले मलाई छोड्दैन, मैले गर्दिनँ उसले छोड्दैन। के त्यस्तोबाट किनारा हुन जान्दैनौ? यदि कसैले नराम्रो चिज दियो भने तिमीले लिन्छौ किन? लिनेले लिँदैन भने दिनेले के गर्छ? त्यसैले व्यर्थ सम्बन्ध र सम्पर्कले पनि खाता खाली बनाइदिन्छ। अनि त्यसै समयमा मनमा आउँछ पनि, मन खान्छ, मैले यो गर्न नपर्ने, गर्न हुने थिएन, तैपनि गर्छौ, सुन्न हुने थिएन तर सुनाइदियो, अब के गरौँ? तर यदि पुरुषार्थी हौ भने व्यर्थ कर्म पनि हुनु भएन। लापरवाही गर्यौ भने त कुरै छोड, त्यसो हो भने त आरामले सुत, त्रेतामा आउनु, व्यर्थ कर्म गरिरहने। मैले त गर्दिनँ त्यस्तो कुराकानी, त्यस्तो सङ्ग, तर उसले मलाई छोड्दैन भनेर व्यर्थमा नै लागिरह्यो, लापरवाही गरिरह्यो भने त कुरै गर्न परेन। बाबाले के भन्नुभयो? अब त्रेतामा आऊ त्यसो भए। तर यदि पुरुषार्थ गरेका छौ भने त्यसै समयमा मनमा आउँछ, मन खान्छ, यो गर्नु हुँदैन, तैपनि गर्यौ भने बापदादाले त भन्नुहुन्छ यस्ता बच्चाहरूको पनि कमाल छ, थाहा छ गर्न हुँदैन, मैले यो गरेँ भनेर मन पनि खान्छ, फेरि पनि गर्छन् भने बाबाले के भन्नुहुन्छ? यस्ता बच्चाहरूको पनि कमाल छ, नचाहेर पनि गरिरहन्छन्, मन खाइरहन्छ र सुनि पनि रहन्छन्, गरी पनि रहन्छन्। धेरै शक्तिशाली आत्मा हौ। त्यसैले व्यर्थमाथि पनि अटेन्सन राखेर चेकिङ गर। अच्छा, बाबा याद प्यार दिँदै हुनुहुन्छ। चारैतिरका होलिएस्ट आत्माहरू, सदा हाइएस्ट स्थितिमा स्थित रहने हाइएस्ट आत्माहरू, सदा सर्व खजानाहरूले सम्पन्न रिचेस्ट आत्माहरू, सदा हर कदममा पदम जम्मा गर्ने बाबा समान बन्ने श्रेष्ठ आत्माहरू, सदा रहमदिल क्षमाको सागरका बच्चाहरू, मास्टर क्षमा गर्ने आत्माहरू, विश्वका दुखी आत्माहरूलाई सकाशद्वारा सुख शान्तिको अञ्जली दिने आत्माहरू, हर समय आफ्नो जमाको खातामा भरपूर रहने अति तीव्र पुरुषार्थी आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान, होली शब्दको अर्थलाई जीवनमा धारण गरेर पुरुषार्थको गति तेज बनाउने तीव्र पुरुषार्थी भव। होली अर्थात् जुन कुरा भइसक्यो, बितिसक्यो, त्यसलाई बिल्कुल समाप्त गरिदिनु। जे बित्यो सो बित्यो भनेर अगाडि बढ्नु, यही हो होली मनाउनु। बितेको कुरा यस्तो महसुस होस् मानौ धेरै पुरानो कुनै जन्मको कुरा हो। जब यस्तो स्थिति हुन्छ तब पुरुषार्थको गति तेज हुन्छ। आफ्नो वा अरूको बितेको कुरालाई कहिल्यै चिन्तनमा नल्याउनु, चित्तमा नराख्नु र वर्णन त कहिल्यै नगर्नु। अहिले मात्रै तीव्र पुरुषार्थी बन्न सक्छौ, अनि मात्रै तीव्र पुरुषार्थी बन्न सक्नेछौ। त होली अर्थात् जुन कुरा भइसक्यो, बितिसक्यो, बितिसो बिति, बिल्कुल त्यसलाई समाप्त गर्नु नै यथार्थमा होली मनाउनु हो। बितेको कुरा कस्तो महसुस होस् भन्दै हुनुहुन्छ बाबा, यो त धेरै पुरानो कुनै जन्मको कुरा हो, यस्तो महसुस होस्। त आफ्नो वा अरूको बितेको कुरालाई कहिल्यै पनि चिन्तनमा नल्याउनु, चित्तमा नराख्नु, वर्णन त कहिल्यै पनि नगर्नु, तब मात्रै तीव्र पुरुषार्थी बन्न सक्नेछौँ। स्लोगन, मेरोपनका अनेक रिश्तालाई समाप्त गर्नु नै फरिस्ता बन्नु हो। मेरोपनको अनेक रिश्ता, नाता, सम्बन्धलाई समाप्त गर्नु नै फरिस्ता। मेरोलाई बाबा हजुरको हो, यसरी परिवर्तन गर्नु छ। ओम शान्ति।